नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
लक्ष्यमा निरन्तर असफल नेपालगञ्ज भन्सार कार्यालय 2 खर्ब 59 अर्बको वस्तु आयात हुँदा 26 अर्बको निर्यात।
रिक्सा चालकमाथि नेपालगञ्ज उपमहानगरपालिकाद्वारा करको भारी, एकपछि अर्को नाममा पैसा उठाएपछि रिक्सा चालकहरू त्रसित।
बर्दियाको बाँसगढी नगरपालिकामा वृहत सरसफाई अभियान सुरु। कोहलपुरमा शिक्षक विरुद्ध अभद्र व्यवहारको विषयमा अनुसन्धान सुरु।
र ठूला दलहरूकै कारण राजनीतिमा आएको रासोपा सभापति लामिछानेको भनाई। सल्यानको नारायण मावि देशभरको उत्कृष्ट तेस्रो सामुदायिक विद्यालय। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं निरन्तर असफल भन्सार शीर्षकमा। नेपालगञ्ज भन्सार कार्यालयले विगत 24 महिनादेखि निरन्तर आफ्नो मासिक लक्ष्य प्राप्त गर्न असफल भएको छ। आर्थिक वर्ष 2078-79मा 10 महिना र 2079-80को 12 महिनामै नेपालगञ्ज भन्सार निर्धारित लक्ष्य प्राप्त गर्न असफल भयो। दुवै आर्थिक वर्षमा नेपालगञ्ज भन्सारले आफ्नो लक्ष्य प्राप्त गर्न सकेन। आर्थिक वर्ष 2078-79मा लक्ष्यको 88.53% र 79-80मा लक्ष्यको 62.05% मात्रै नेपालगञ्ज भन्सारले लक्ष्य हासिल गरेको छ। नेपाल भारत सीमाको 65 किलो सीमा खुला छ। भन्सार राजस्व असुलीमा कमी आइरहँदा पनि नेपालगञ्ज भन्सारले नाकाहरूमा अवैध रूपमा माल सामान छिर्नबाट रोक्ने ठोस रणनीति बनाएर कार्यान्वयन गर्न सकेको छैन। नेपालगञ्जबाट तस्करी भएर पश्चिम नेपालका विभिन्न जिल्लामा समेत माल सामान पुग्दै आएको गुनासो व्यवसायीहरूबाट हुँदै आएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघले हालै दैनिक 6 करोड बढीको माल सामान अवैध रूपमा भित्रने गरेको तथ्याङ्क उद्योग मन्त्रालयले नै बुझाउँदै भन्सार कडाई गर्न माग गरेको थियो। विगत 11 वर्षमा नेपालगञ्ज भन्सार कार्यालयले कोरोनाका कारण नाका ठप्प भएको वर्ष आर्थिक वर्ष 2076-77मा समेत 76.24% राजस्व संकलन गरेको थियो। त्यसपछि आर्थिक वर्ष 2077-78मा लक्ष्यको 111.36% राजस्व संकलन गर्न सफल नेपालगञ्ज भन्सार कार्यालय त्यसपछि निरन्तर असफल भइरहेको छ। चालु आर्थिक वर्ष 2080-81को सुरुवाती 2 महिनामा मुलुकले 2 खर्ब 59 अर्ब 74 करोड 98 लाख बराबरको वस्तु आयात गर्दा निर्यात भने रु 26 अर्ब 44 करोड 70 लाखमा खुम्चिएको छ। भन्सार विभागले सार्वजनिक गरेको भदौ मसान्तसम्मको तथ्याङ्क अनुसार 2 महिनामा मुलुकले कुल रु 2 खर्ब 86 अर्ब 19 करोडको वैदेशिक व्यापार गर्दा रु 2 खर्ब 33 अर्ब 30 करोड बराबर घाटा बिहोरेको खबर दैनिक नेपालगञ्जमा प्रकाशित छ।
नियमनका लागि भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले यहाँ सञ्चालनमा रहेका रिक्सा चालकमाथि करको भारी थुपारिरहेको छ। ठेक्का मार्फत निजी कम्पनीलाई ठेक्का दिँदै उपमहानगरपालिकाले एकपछि अर्को नाममा पैसा उठाएपछि रिक्सा चालकहरू वाक्क दिक्क र त्रसित भएका छन्। 2079 सालमा यहाँका रिक्सा चालकले परिचय पत्रका लागि भन्दै 300 बुझाएका थिए। उपमहानगरपालिकाबाट ठेक्का हात पारेर नेपाल ई रिक्सा व्यवस्थापन प्रणालीले परिचय पत्र वितरणको काम गरेको थियो। लाइसेन्स वितरण गरेकै शैलीमा ट्राफिक प्रहरीको समन्वयमा परिचय पत्र दिएको रिक्सा चालकहरू बताउँछन्। अहिले पनि रिक्सामा उक्त परिचय पत्र झुन्ड्याइरहेका धम्बोची एकमा बस्ने रमेश कादु भन्नुहुन्छ, एक वर्ष अघिको यो परिचय पत्रका नाममा पैसा लिए, अहिले फेरि लाइसेन्स बनाऊ भन्दै पैसा मागिरहेका छन्। रिक्साको नियमन आवश्यक भए पनि वर्षैपछि अनेक बहानामा उपमहानगरपालिकाले पैसा असुलिरहेको ती रिक्सा चालकको भनाइ छ। त्यस्तो काममा उपमहानगरले निजी कम्पनीलाई प्रोत्साहित गर्नु भनेको नीतिगत भ्रष्टाचार भएको बताउँदै उहाँ भन्नुहुन्छ, उनीहरूको नियत भनेको शहरमा धेरै रिक्सा भए अब यिनीहरूबाट पैसा असुल्नुपर्छ भन्ने जस्तो देखियो। उपमहानगरपालिकाले एउटै कम्पनीलाई रिक्सा सम्बन्धी सबै कामको ठेक्का दिएको छ, जुन शंकास्पद भएको रिक्सा चालकहरू बताउँछन्। रिक्सा चालकमाथि करको भारी शीर्षकमा कमल डाँगीले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले ठूला दलहरूकै कारण आफूहरू राजनीतिमा आएको बताउनु भएको छ। दाङको घोराईमा हिजो आयोजित कार्यक्रममा सभापति लामिछानेले 2080को निर्वाचनमा आफूहरूको जमानत जफत हुने गरी जनताको पक्षमा काम गरेर देखाउन चुनौती दिनुभयो। सभापति लामिछानेले अहिले सरकारले भ्रष्टाचारको फाइल नखोलेर केही पाना पल्टाउने र बन्द गर्ने गर्दै आएको टिप्पणी गर्नुभयो। जनताको पक्षमा काम गर्न भनेर गएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नमा मात्र समय खर्चिएको उहाँले पार्टीको चिन्ताभन्दा जनताको समस्याका बारेमा चिन्ता लिन सुझाव दिनुभयो। त्यसअघि शनिबार नै नेपालगञ्ज नगर भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले पुराना राजनीतिक दलहरूले बाटो बिराउँदा मुलुक अप्ठ्यारोमा परेको टिप्पणी गर्नुभयो। उनीहरूको भनाई र गराइमा एकरूपता नहुँदा समस्या देखिएको लामिछानेको भनाइ थियो। लामिछानेले भ्रष्टाचार, व्यथिति र दण्डहीनताप्रति सरकार संवेदनशील नभएको दावी गर्दै जनताको मतको सम्मान गर्न नसकेको जिकिर गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेपालगञ्ज उपमहानगरपालिकाको नगर सभापतिमा गुप्त बहादुर खड्का नवीन निर्वाचित हुनुभएको छ। हिजो भएको भेलाबाट खड्काको नेतृत्वमा 11 सदस्यीय नगर समिति सर्वसम्मत गठन भएको हो। उपसभापतिमा अर्चना पोखरेल, सचिवमा घनश्याम भट्ट, कोषाध्यक्षमा बुद्धिसागर सुवेदी तथा सदस्यहरूमा कृष्ण प्रसाद मरासिनी, हरिलाल उपाध्याय, असलम अली गबडिया, नरेन्द्र श्रेष्ठ, स्नेहा प्रसाई, निभा कुमारी सोनी र विनिता आचार्यलाई सर्वसम्मत निर्वाचित गरिएको पार्टीले जनाएको छ। दैनिक नेपालगञ्जमा खबर प्रकाशित छ।
देशैभरिका 27,000 सामुदायिक विद्यालयमध्ये सिन्धुलीका 2 र सल्यानको एउटा विद्यालय माध्यमिक तहमा उत्कृष्ट नतिजा ल्याएर पुरस्कृत भएका छन्। विषयगत शिक्षक, भौतिक पूर्वाधार, शैक्षिक सामग्री लगायतको अभावका बीच पनि दुर्गम क्षेत्रका विद्यालय 12 कक्षाको परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएका हुन्। शिक्षा र वाणिज्य संकायको पढ़ाई भइरहेकै सिन्धुलीको दुधौली नगरपालिका 11 मैनी स्थित कमला माविबाट 12 कक्षाको परीक्षामा सहभागी 59 मध्ये 57 जना ग्रेड वृद्धिको परीक्षामा सामेल हुन नपर्ने गरी अंक ल्याएर उत्तीर्ण भए। गत शैक्षिक वर्षमा 12 कक्षाको नतिजाले देशैभरिका सामुदायिक विद्यालय मध्ये यो अब्बल दरिएको हो। विद्यालयले सरकारबाट 3 लाख नगदसहित राष्ट्रिय ध्वजा र सिल्ड सहितको पुरस्कार पाएको छ। संयोग नै मान्नुपर्छ, 12 कक्षाको उत्कृष्ट नतिजा ल्याउने दोस्रो सामुदायिक विद्यालय पनि सिन्धुलीकै कमलामाई मावि ढुङ्ग्रेबास बनेको छ। कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबास स्थित यो विद्यालयले दोस्रो स्थान पाएर 2 लाख नगदसहित राष्ट्रिय पुरस्कार पाएको हो। यो विज्ञान विषय पढाउने सिन्धुलीको एक्लो मावि हो। यसैगरी देशैभरिका उत्कृष्ट तेस्रो सामुदायिक विद्यालयमा सल्यानको कुमा गाउँपालिकाको रुमाल गाउँ स्थित नारायण मावि बनेको छ। गत वर्ष कक्षा 12 को परीक्षा दिएका 96 जनामा सबै उत्तीर्ण भएका थिए। विद्यालयका अनुसार अघिल्लो वर्ष 61 र 2077मा 74 जनाले कक्षा 12 को परीक्षा दिएकामा सबै विद्यार्थीको नतिजा D+ भन्दा माथि आएको थियो। यहाँ मावि र निमावि स्थायी दरबन्दीका शिक्षक छैनन्। कक्षा 12 सम्म सञ्चालित विद्यालयमा 14 जना शिक्षक कार्यरत छन्। विद्यालयमा प्रावि तहको 2 मात्र स्थायी दरबन्दी छ। विद्यालयले गत वर्ष एससी दिने विद्यार्थीका लागि आवासीय सुविधा सहित अतिरिक्त कक्षाको व्यवस्था पनि गरेको थियो। आजको कान्तिपुरमा राजकुमार कार्कीले सिन्धुली र विप्लव महर्जनले सल्यानबाट खबर लेख्नु भएको छ।
बाँकेको कोहलपुरमा एक शिक्षक विरुद्ध अभद्र व्यवहार मुद्दामा कोहलपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। 4 दिनअघि कक्षा 12मा परीक्षा दिन आएकी एक किशोरीलाई अभद्र टिप्पणी गरेको भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएर अभद्र व्यवहार मुद्दामा अनुसन्धान गरिरहेको हो। उजुरीपछि शिक्षक नियन्त्रणमा लिएर जिल्ला प्रशासन कार्यालय बाँकेबाट 5 दिनको म्याद थपेर अनुसन्धान गरिरहेका छौं। प्रशासनमा थप प्रक्रियाका लागि लगिनेछ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले भन्नुभयो। दैनिक नेपालगञ्जमा खबर छ। हिजोदेखि दिवंगत भएका आफ्ना प्रीतिहरूको लागि सोह्र श्राद्ध सुरु भएको छ। यो आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म सोह्र श्राद्ध गरिन्छ। सोह्र श्राद्ध गरेपछि प्रीतिहरूबाट पुण्य प्राप्ति हुने र गरेको काममा सफलता प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। सोह्र श्राद्धको महत्वबारे कुराकानी गर्दै ज्योतिष डाक्टर गौरीशंकर शर्मा।
यो सोह्र श्राद्ध भनेको पितृलाई स्मरण गर्ने अर्थात् पितृको नाममा तर्पण दिने, गौदान गर्ने, सिधादान गर्ने, पिण्डदान गर्ने भएको हुनाले पितृको सोह्र श्राद्ध सुरु भएको मानिन्छ। र पितृ भनेको आफ्नो पुर्खा जो पहिला हाम्रा बाजे प्रबाजे बुवाहरू अथवा कुनै अकालमा बितेका कुनै पनि आफ्ना कुलका सम्पूर्ण कुलका मान्छेहरूलाई पितृ भनिन्छ। जो पितृ आत्मा भएर जसको मृत्यु हुन्छ त्यसपछि पितृ आत्मा भएर बसेको हुन्छ।
र आफ्नो कर्मको अनुसारले उसले फल भोग्छ। जस्तै कोही स्वर्गलोकतिर जान्छ, कसैले चाहिँ धर्मलोकको वास गर्छ, कसैले पितृलोकको वास गर्छ, कसैले किरा फटेङ्ग्राहरूको, कसैले पशु पन्छीहरूको आफ्नो कर्म अनुसारको भोग गर्छ। र यो पितृको 16 श्राद्ध हामीले किन सम्झिनु पर्छ भने चाहिँ पितृपक्ष खास गरेर चारवटा पक्ष हुन्छ र विशेष गरेर वर्षको सबैभन्दा महत्त्वपूर्ण पक्ष यति बेला नै मानिन्छ, पितृपक्ष नै भनेर राखिएको हुन्छ। पितृपक्ष पूर्णिमादेखि सुरु हुन्छ खास चाहिँ, र पछि पूर्णिमा बितेको मान्छेहरूको तिथि पूर्णिमाको दिन हुन्छ र प्रतिपदाबाट चाहिँ पूर्ण पितृपक्ष सुरु भएको हुन्छ आजबाट नै। र पितृको आफूले गर्ने कार्यहरू यदि पितृ खुसी राख्न सकियो भने धेरै सहज हुने र आफ्ना पितृहरूले
जस्तै पितृको 16 श्राद्ध चाहिँ गरेपछि सन्तानलाई चाहिँ कस्तो फल चाहिँ प्राप्त हुन्छ?
पितृको सबैभन्दा धेरै फल प्राप्त हुने भनेकै पितृको हो। देवी देवता कुल भन्दा पनि पितृको आराधनाले मान्छेले छिटो प्राप्ति गर्छ। यदि घरमा पितृ बिग्रेको छ, उनको बुवा बाजे पुर्खाहरू यदि सही छैन भने उसले जतिसुकै काम गरे पनि सफल हुँदैन, ऊ जीवनभरि असफल भइरहेको छ, हरेक कुरामा चाहिँ अप्ठ्यारो आइरहेको छ, उसलाई हुनै लागेको कामहरू पनि रोकिन्छ। यदि पितृ उनले खुसी पार्न सकेका छन्, आफ्नो कुलहरूलाई तार्न सकेको छन्, आफ्नो पितृहरूलाई चाहिँ माथि पठाइदिन सकेका छन् भने बहुत छिटो उसको जिन्दगीमा प्रगति हुन्छ र उसका गरेका कामहरू एकदमै छिटो सफल हुन्छन्। पितृ सबैभन्दा ठुलो मानिन्छ, पितृले हर्छन् पनि र पितृले भर्छन् पनि भन्ने चलन चाहिँ छ।
जस्तै यो 16 श्राद्धमा आफ्ना सन्तानबाट पितृहरूले कस्तो आशा गरेका हुन्छन् त्यसो भए गुरुजी?
पितृहरूले वर्षौंभरि कुरेका हुन्छन्, आफ्ना सन्तानहरूले चाहिँ हामीलाई पिण्डदान गरोस् अनि तर्पण गरोस्, गौदान गरोस्, सिधादान गरोस्, पितृको नाममा गरिब गुर्दा अपाङ्ग असहायहरूलाई भोजन गराओस्, सन्त महात्माहरूलाई ब्राह्मणहरूलाई भोजन गराओस्, कन्याहरूलाई भोजन गराओस्, दान दक्षिणा गरोस्। यसो गर्नाले पितृलाई प्राप्ति हुन्छ र पितृ तृप्त हुन्छन् र उनलाई आफ्नो कुलका घरका व्यक्तिहरूलाई चाहिँ आशीर्वाद दिन्छन् र चाँडोभन्दा चाँडो उसको जीवनमा परिवर्तन आउँछ।
जस्तै कसैले चाहिँ यो 16 श्राद्धको जुन चाहिँ समय छ हैन, यो समयमा कसैले चाहिँ आफ्नो पितृका लागि 16 श्राद्ध चाहिँ गर्न सकेन भने उसले चाहिँ पछि गएर चाहिँ 16 श्राद्ध गर्न सक्छ कि सक्दैन, अथवा चाहिँ सक्छ भनेपछि कुन तिथि अथवा चाहिँ कुन साइडमा चाहिँ गर्न सक्छ?
सकियो भने त पितृको लागि आफ्नो दुईटा आउँछ यो वर्षमा चाहिँ, खास चारवटा हुन्छ, दुईटा गुप्त हुन्छ, दुईटा चाहिँ पूर्णतया मान्छेले जान्ने थाहा पाउने तरिकाले रहेको हुन्छ वर्षमा चाहिँ। यो समयको पितृलाई पार्वण श्राद्ध भनिन्छ र एकुतिष्ठ भन्नाले जहिले मान्छे बित्छ त्यो बितेको पक्षको तिथिलाई चाहिँ एकुतिष्ठ भनिन्छ। सबैभन्दा योभन्दा पनि महत्त्वपूर्ण तिथि एकुतिष्ठ मानिन्छ। एकुतिष्ठ भनेको मरेको दिनको परेको तिथिलाई अनि त्यो तिथिमा गरेको पुण्यदान एकदमै फल प्राप्ति हुन्छ। त्यसपछि यदि त्यति बेला गर्न सकिएन भने यो पार्वण श्राद्ध भन्छ 16 श्राद्धलाई, यो बेला पनि हामीले पिण्डदान गर्न सक्छौँ। र यदि त्यो पनि सम्भव भएन, यो कुनै पनि समयमा हामीले दिन सकेनौँ, हाम्रो कुनै अवस्थाले कुनै टाढा हुँदा कुनै काममा व्यस्त भएर अथवा बिर्सियो भने चाहिँ 16 श्राद्धको अन्तिम दिनमा औँसी आउँछ र औँसीको दिनमा आफ्ना पुर्खा सबैको एकमुष्ट दिन मिल्छ। औँसीको दिनमा छुटेको फुटेको समय नमिलेको कुनै कारणले नभएको यदि त्यस्तो छ भने औँसीमा दिएर पितृहरूलाई तृप्त गर्न सकिन्छ। र विशेष गरेर पितृको लागि अब तीर्थयात्रा पनि हुन्छ र यति बेलाको श्राद्ध सकिन्छ भने श्राद्ध गर्ने नै राम्रो हुन्छ, सकेन भने सिधादान, गौदान र अनि तर्पण गरिदियो भने पनि पितृ तृप्त हुन्छ।
ज्योतिष डाक्टर गौरीशंकर शर्मा र शम्भु थारू। अब बाँकी समाचार। बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहबाट फरार 4 बालक मध्ये 3 अझै फेला परेका छैनन्। असोज 4 गते सुधार गृहका बालकहरूबीच झडप हुँदा एकको मृत्यु भएको थियो भने 10 जना घाइते भएका थिए। सोही क्रममा भागेका 4 बालक मध्ये बिहिबार दैलेखमा फेला परेका एकजनालाई शुक्रबार यहाँ ल्याइएको छ। चोरी मुद्दामा सुधार गृहमा बसिरहेका एक बालकलाई प्रहरीले दैलेखमा फेला पारेको हो। बाँके प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार दैलेखको जंगलमा लुकेर बसेको अवस्थामा बिहिबार ती बालकलाई पक्राउ गरिएको हो। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका क्रममा सुधार गृहमा रहेका बर्दिया, दैलेख र कैलालीका 3 बालक फरार रहेका छन्। अघिल्लो बिहिबार भएको झडपमा बुटवलका सुलभ केसीको मृत्यु भएको थियो। घटनापछि 76 जनालाई नेपालगंजका विभिन्न प्रहरी कार्यालयका इकाइमा राखिएको छ। सुधार गृहको सुरक्षामा सादा पोसाकमा 11 प्रहरी खटिएका छन्। शनिबारसम्म सुधार गृहमा 176 बालक रहेको असही खगेन्द्र केसीले बताउनुभयो। सुधार गृह इन्चार्ज विमला काउचाका अनुसार झडपका दिन तोडफोड भएका संरचनाहरू मर्मत पनि हुन सकिरहेको छैन। आजको कान्तिपुरमा खबर लेखिएको छ।
दाङ जिल्लाको दीर्घकालीन विकासका लागि रणनीतिक योजना बनाउन आवश्यक रहेको जनप्रतिनिधिहरूले बताएका छन्। जिल्लाको समग्र विकासका लागि स्थानीय तहको भूमिका र दीर्घकालीन रणनीतिक योजना सम्बन्धी समन्वयात्मक बैठकमा सहभागी जनप्रतिनिधिहरूले स्थानीय तह पालिकाभन्दा माथि उठेर जिल्लाको समग्र विकासका लागि साझा एजेन्डामा एकताबद्ध भएर लाग्नुपर्ने बताएका हुन्। घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले लुम्बिनी प्रदेशको प्रादेशिक राजधानी दाङ जिल्ला भएकाले जिल्लामा नियमित हवाई सेवा आवश्यक भएको बताउनुभयो। गोर्खापत्र दैनिकमा खबर छ। अब बाँकी समाचार। बाँकेको इलाका प्रहरी कार्यालय कोहलपुरमा कार्यरत प्रहरी कर्मचारीहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको छ। इपरका बाँकेको आयोजना र कोहलपुर नगरपालिका स्वास्थ्य शाखाको समन्वयमा हिजो एक दिने निशुल्क स्वास्थ्य शिविरमा प्रहरी कर्मचारी एवं प्रहरी परिवारसहित भूभू प्रहरीहरूको स्वास्थ्य जाँच गरिएको इपरका बाँकेले जनाएको छ। 24 घण्टा जनताको सुरक्षामा खटेका प्रहरी कर्मचारी आफ्नो स्वास्थ्य समस्याबारे अनभिज्ञ भएकाले प्रहरी कर्मचारीलाई निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी स्वास्थ्य जाँच गरिएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले बताउनुभयो। रूपनी जीएमले दैनिक नेपालगंजमा खबर लेख्नु भएको छ। उता नेपाल सरकार र चिकित्सकबीच शनिबार भएको वार्ता सहमतिमा टुङ्गिएको छ। सहमतिसँगै चिकित्सकहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालयले भएको वार्तामा 6 बुँदे सहमति भएको हो।
बर्दियाको बाँसगढी नगरपालिकामा क्लिन बाँसगढी ग्रीन बाँसगढी भन्ने नाराका साथ वृहत सरसफाई अभियानको शुरूआत गरिएको छ। बाँसगढी बजारको किसान चोकबाट शनिबार वृहत सरसफाई अभियानको शुरूआत गरिएको हो। बाँसगढी नगरपालिका सहित स्थानीय विभिन्न संघ संस्थाहरूको आयोजनामा वृहत सरसफाई अभियान शुरू गरिएको थियो।
नेपाल आयल निगमले खाना पकाउने ग्यासको मूल्यमा जनताको ढाड सेक्ने गरी वृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने क्रममा पेट्रोलमा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ बढाएको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाएको छ। सदरलाइन.कममा खबर छ।
सुर्खेतमा 8 वर्षीय बालक मृत भेटिएपछि शुरू भएको आन्दोलन उग्र बन्दै गएको छ। वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेका उषा बालबाटिका सेकेन्डरी स्कूलको होस्टेलमा सलाम पुलामी मगर मृत भेटिएपछि आफन्तहरू आन्दोलित बनेका हुन्। आन्दोलन उग्र बन्दै गएपछि वीरेन्द्रनगरमा विद्युत अवरुद्ध हुनका साथै यातायातका सेवा ठप्प पारिएको छ। वीरेन्द्रनगर बजार अशान्त छ। आफन्तहरूले घटना शंकास्पद रहेको भन्दै शव उठाउन मानिरहेका छैनन्। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी गोपालचन्द्र भट्टराईले बालक मृत्यु भएको घटनालाई शंकास्पद रहेकाले अनुसन्धान गरिने बताउनु भएको छ। आजको गोर्खापत्र दैनिकमा खबर लेखिएको छ।
बर्दिया ठाकुरबाबा नगरपालिकामा द्वन्द्व पीडितहरूको सामुदायिक समावेशीकरणका लागि मनोसामाजिक परामर्श सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाको आयोजनामा कार्यक्रम सञ्चालन गरिएको हो। ठाकुरबाबा नगरपालिकामा भएका रोगीहरूको विवरण र मानसिक स्वास्थ्य क्षेत्रमा भएका कार्यहरूको बारेमा अन्तर्क्रिया गरिएको छ। भावुक योगीले दैनिक नेपालगंजमा खबर लेख्नु भएको छ।
नेपालबाट मनसुन बहिर्गमनको औसत मिति अक्टोबर 2 तारिक भए पनि यस वर्ष त्योभन्दा पनि ढिलो बाहिरिने भएको छ। यस वर्ष औसत समयभन्दा ढिलो गरी नेपालबाट मनसुन बाहिरिने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै केही दिन देशका धेरै स्थानमा बदली भई वर्षाको सम्भावना रहेकाले मनसुन ढिलो गरी बाहिरिने महाशाखाको अनुमान रहेको छ। महाशाखाले विशेष बुलेटिन जारी गर्दै कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षा हुने प्रक्षेपण गर्दै यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरिसकेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बाँस नेपालले 3 जना कर्मचारीलाई पुरस्कृत गरेको छ। हिजो नेपालगंजमा सम्पन्न संस्थाको 20औं वार्षिक साधारण सभा तथा सामाजिक परीक्षण कार्यक्रममा कार्यक्रम प्रबन्धक मन भण्डारी, जनसम्पर्क अधिकृत माधव कार्की र शोभा थापा मगरलाई पुरस्कृत गरिएको हो।
पश्चिम डायरीमा अब विचार।
प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणलाई लिएर विभिन्न तर्क वितर्क भएका छन्। कतिपयले नेपालमा गरिएका अनुमान र अपेक्षा विपरीत यो भ्रमण सम्पन्न भएको भनेका छन् भने अरू कतिपय विश्लेषकले यो सामान्य औपचारिकतामा सीमित भएको धारणा राखेका छन्। नेपालमा सफलता वा असफलतालाई अनावश्यक रूपमा अति धेरै अविश्वास र अनुमानका भरमा हेर्ने अभ्यास छ। यथार्थवादी र सकारात्मक सोचको अभावले सर्वसाधारण यस्तै नकारात्मक विचार प्रवाहमा बगेका छन्। दाहालको भारत र चीन भ्रमण आफ्नै हिसाबले सफल मान्नुपर्छ। भारतसहित नेपालको विकासमा सघाउ पुर्याउने सहमति भयो भने चीनसितको सम्बन्धलाई उचित ठाउँमा राख्न सफल भएको मान्नुपर्छ। राष्ट्रपति सितको दाहालको 15 मिनटको गोप्य वार्ताको विषयमा केन्द्रित थियो। उहाँबाहेक अरूले थाहा पाउने कुरो भएन। अनुमानका भरमा बोल्न वा लेख्न पर्दा उहाँले आफ्ना कठिनाई र कम्युनिस्ट एकता गरी स्थायी र बलियो सरकार बनाउने कुरा गर्नुभयो होला, किनभने उहाँको हालको शक्तिका भरमा चीनले चाहे जस्तो राजनैतिक रूपमा मित्रवत सरकार बनाउन सम्भव नहोला। प्रधानमन्त्रीको चीन भ्रमण कस्तो रह्यो शीर्षकमा लोकराज बरालले आजको कान्तिपुर दैनिकमा विचार लेख्नु भएको छ।
पश्चिम डायरीमा अब सम्पादकीय दुग्ध उत्पादनका दुःखका कुरा शीर्षकमा सम्पादकीय गोरखापत्रमा छापिएको छ। कृषि गणना 2078 अनुसार नेपालमा किसानको संख्यामा वृद्धि हुँदै गएको छ। विगत 60 वर्षमा 25,78,000 कृषक परिवार थपिएर 41,18,000 परिवार कृषिमा आबद्ध छन्। कृषकमा कृषिको हिस्सा घटेको छ र महिलाको हिस्सा बढेर 32.4% पुगेको छ। गत 10 वर्षको बीचमा पशुपालन गर्ने कृषक परिवार 33,53,857बाट बढेर 34,05,014 पुगेको छ। पशुपालन मूलत दुध र मासुका लागि गरिन्छ। पछिल्लो समय व्यावसायिक रूपमा नै गाई र भैँसी पालन फस्टाउँदछ, जसलाई 25.5 लाख मेट्रिक टनभन्दा बढी परिणामको दुध उत्पादन र आपूर्ति हुने सकेको छ। तर नेपालमा प्रति व्यक्ति दुध खपत एकदमै कम रहेको तथ्याङ्कले देखाउँछन्। दुध उत्पादन बढ्दै जाने तर खपत नबढेको कारण किसान र दुग्ध व्यवसायी मर्कामा परेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
लक्ष्यमा निरन्तर असफल नेपालगञ्ज भन्सार कार्यालय 2 खर्ब 59 अर्बको वस्तु आयात हुँदा 26 अर्बको निर्यात।
रिक्सा चालकमाथि नेपालगञ्ज उपमहानगरपालिकाद्वारा करको भारी, एकपछि अर्को नाममा पैसा उठाएपछि रिक्सा चालकहरू त्रसित।
बर्दियाको बाँसगढी नगरपालिकामा वृहत सरसफाई अभियान सुरु। कोहलपुरमा शिक्षक विरुद्ध अभद्र व्यवहारको विषयमा अनुसन्धान सुरु।
र ठूला दलहरूकै कारण राजनीतिमा आएको रासोपा सभापति लामिछानेको भनाई। सल्यानको नारायण मावि देशभरको उत्कृष्ट तेस्रो सामुदायिक विद्यालय। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै माया र म सावित्री पनि बिदा हुन्छौ। आज असोज 14 गते आइतबार 1 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।